हामी समाचार कक्षबाट यति बेलाका प्रमुख घटनाक्रमहरू यहाँनिर जोड्दैछौँ। समाचार कक्षमा पछिल्लो समग्र एउटा यो मतगणनाको देशव्यापी स्थिति र हाम्रो काठमाडौँका विभिन्न मतगणना स्थलहरूमा स्थलगत भ्रमण गरेर त्यहाँका दृश्यहरू कैद गरेर त्यहाँबाट लाइभ अपडेट उतारिरहेका हाम्रा राजनीतिक संवाददाता शीतल रिजाललाई समाचार कक्षबाट आफ्नो यति बेलाको ब्रिफिङ प्रस्तुत गर्न म अनुरोध गर्छु। शीतल।
धन्यवाद टेकनारायणजी। यति बेला देशैभरिका विभिन्न निर्वाचन क्षेत्रहरूबाट मत परिणाम आउने क्रम चलिरहेको छ र धमाधम प्रारम्भिक मत परिणामहरू सार्वजनिक भइरहेका छन् र अहिलेसम्म सार्वजनिक भएको मत परिणामको रुझान हेर्ने हो भने अहिले नेपाली कङ्ग्रेसले सबैभन्दा धेरै ठाउँमा अग्रता हासिल गरेर पहिलो स्थानमा रहेको छ। त्यसैगरी नेकपा एमाले पनि आफ्नो अग्रतालाई कायम राख्दै दोस्रो स्थानमा छ भने तेस्रो स्थानमा राष्ट्रिय स्वतन्त्र पार्टी जुन रवि लामिछाने नेतृत्वको पार्टी थियो त्यस पार्टीले देशैभरिका 8वटा निर्वाचन क्षेत्रमा आफ्नो अग्रतालाई कायम राख्दै तेस्रो स्थान कायम गरिरहेको अवस्था छ। अहिलेको अवस्थालाई हेर्ने हो भने र मैले समग्र देशैभरिको निर्वाचन क्षेत्रहरूको अहिलेसम्म आएका प्रारम्भिक मत परिणामको अवस्था हेर्ने हो भने ठुला भनिएका वा विरासत बोकेका राजनीतिक दलहरूलाई पनि यति बेला नयाँ राजनीतिक दल वा उदाउँदै गरेका या स्वतन्त्र उम्मेद्वारहरूले एउटा चुनौती दिइरहेको, चुनौतीको विषय बनिरहेको अवस्था पनि छ। र समग्र आज दिनभरिकै घटनाक्रमलाई र आज दिनभरि सार्वजनिक भएका मत परिणामलाई हेर्ने हो भने र हामी काठमाडौँका विभिन्न निर्वाचन क्षेत्रका मतगणना स्थलमा पुगिरहँदा त्यहाँको दृश्यलाई विश्लेषण गर्ने हो भने पनि त्यस किसिमको अवस्था देखिन्छ। पछिल्लो समय सत्ता गठबन्धनलाई अलि बलियो रूपमा हेर्ने गरिएको थियो। सत्ता गठबन्धनले धेरै ठाउँहरूमा निर्वाचन जित्ने अपेक्षा पनि गरिएको थियो, तर प्रारम्भिक मत परिणाम सार्वजनिक हुँदै गर्दाखेरि त्यस्तो परिस्थिति देखिएको छैन। काठमाडौँ उपत्यकाकै कुरा गर्ने हो भने 15वटा निर्वाचन क्षेत्रहरूमा अधिकांशमा नेकपा एमाले या राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी चुनाव चिन्ह सहित चुनावी प्रतिस्पर्धामा होमिएका उम्मेद्वारहरू कतिपय ठाउँमा आफ्नो अग्रता कायम राखिरहेका छन्। कतिपय ठाउँमा स्वतन्त्र उम्मेद्वारहरूले पनि ठुला शीर्ष भनिएका राजनीतिक दलका उम्मेद्वारहरूलाई चुनौती दिइरहेको अवस्था छ। र मैले सरस्वती काठमाडौँका 10वटा निर्वाचन क्षेत्र, त्यसैगरी ललितपुरका 3वटा निर्वाचन क्षेत्र र भक्तपुरका 2वटा निर्वाचन क्षेत्रको सरस्वती मत परिणाम यहाँहरूमा पस्कन चाहन्छु। र काठमाडौँ क्षेत्र नम्बर 1 जुन निकै महत्त्वका साथ पनि हेरिएको थियो यो क्षेत्र, योभन्दा अगाडिका दुई प्रतिस्पर्धी या दुई प्रतिद्वन्द्वी भनौँ पुनः प्रतिस्पर्धामा होमिएका छन्। नेपाली कङ्ग्रेसका प्रकाशमान सिंह, त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीबाट उम्मेद्वार बनेका रविन्द्र मिश्र बीच नै काठमाडौँ 1मा कडा प्रतिस्पर्धा देखिएको छ। र अहिले रविन्द्र मिश्रले 2417 मत प्राप्त गर्दै आफ्नो अग्रतालाई कायम राखिरहेको अवस्था छ भने प्रकाशमान सिंहले 2302 मत प्राप्त गर्दै उनलाई पछ्याइरहेको अवस्था छ। त्यसैगरी काठमाडौँ क्षेत्र नम्बर 2मा गठबन्धनले नेकपा माओवादी केन्द्रको तर्फबाट अन्सरी घरतीलाई उम्मेद्वारको रूपमा उठाएको थियो। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीबाट सोभिता गौतमलाई उम्मेदवारीको रूपमा अगाडि सारिएको थियो भने नेकपा एमालेको तर्फबाट मणिराम फुयालाई अगाडि सारिएको थियो। र अहिलेसम्मको काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2 को परिवेश हेर्ने हो भने सोभिता गौतमले 301 मत प्राप्त गर्दै आफ्नो अग्रता कायम राखिरहेको अवस्था छ भने गठबन्धनको उम्मेद्वार अहिले तेस्रो स्थानमा रहेको अवस्था छ। त्यसैगरी काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 3मा गठबन्धन थिएन, सबैले आफ्नै तरिकाले उम्मेदवारी दर्ता गराएका थिए र मित्रवत प्रतिस्पर्धामा होमिएका थिए राजनीतिक दलहरू। त्यहाँ भने नेकपा एमाले आफ्नो अग्रता कायम राखेको छ। नेकपा एमालेका कृष्ण बहादुर राईले 1075 मत प्राप्त गर्दै आफ्नो अग्रता कायम राखिरहेका छन् भने नेपाली कङ्ग्रेसका सन्तोष चालिसेले 1058 मत प्राप्त गर्दै त्यसलाई पछ्याइरहेको अवस्था छ। र क्षेत्र नम्बर 3मा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वारले पनि 647 मत प्राप्त गर्दै तेस्रो स्थान हासिल गरिरहेको अवस्था छ। र काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4 जुन निर्वाचन क्षेत्रलाई निकै चासोको रूपमा पनि हेरिएको थियो, योभन्दा अगाडिल्लो 74 सालको निर्वाचनमा जुन उम्मेद्वारहरू प्रतिस्पर्धामा होमिएका थिए प्रतिद्वन्द्वीहरू योपटकको निर्वाचनमा पनि पुनः प्रतिस्पर्धामा होमिएका छन्। ती दुई बीच नै कडा प्रतिस्पर्धा चलिरहेको छ। गठबन्धनले समर्थन गरेका गगन कुमार थापा जो नेपाली कङ्ग्रेसका उम्मेद्वार हुन्, उनले सुरुवाती चरणबाटै आफ्नो अग्रतालाई कायम राखिरहेका छन्। 4726 मत अहिलेसम्म उनले प्राप्त गरेका छन् भने उनका निकटतम प्रतिद्वन्द्वी राजन भट्टराई एमालेका उम्मेद्वारले 3491 मत प्राप्त गर्दै गगन थापालाई पछ्याइरहेको अवस्था छ। त्यसैगरी क्षेत्र नम्बर 5 पनि यति बेला निकै चर्चाको विषय बनिरहेको छ। गठबन्धनले नेपाली कङ्ग्रेसका प्रदीप पौडेल युवा उम्मेद्वार र नयाँ अनुहारलाई उम्मेद्वारको रूपमा अगाडि सारेको छ भने ईश्वर पोखरेल जो योभन्दा अगाडि त्यस क्षेत्रबाट निर्वाचित भइसकेका थिए उनलाई नेकपा एमाले उम्मेद्वारको रूपमा अगाडि सारेको छ। र अहिलेसम्मको प्रारम्भिक मत परिणाम हेर्ने हो भने त्यहाँ पनि यी दुई उम्मेद्वारहरू बीच नै कडा प्रतिस्पर्धा देखिएको छ। प्रदीप पौडेलले आफ्नो अग्रता सुरुवाती चरणबाटै कायम गरिरहेका छन्। उनले हालसम्म 451 मत प्राप्त गरेका छन् भने ईश्वर पोखरेलले 381 मत प्राप्त गरेका छन्।
त्यसैगरी काठमाडौँ क्षेत्र नम्बर 6 को परिवेश भने अलि फरक देखिएको छ। यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका शिशिर खनालले सुरुवाती चरणबाटै आफ्नो अग्रता कायम राखिरहेका छन्। उनले अहिलेसम्म 497 मत प्राप्त गरेका छन्। त्यसैगरी उनलाई नेकपा एमालेका सर्वेन्द्र खनालले 358 मतसहित पछ्याइरहेको अवस्था छ। र क्षेत्र नम्बर 7 मा गठबन्धनले नेकपा माओवादी केन्द्रको तर्फबाट मानुषी एमी भट्टराईलाई, जो डाक्टर बाबुराम भट्टराईको छोरी पनि हुन्, उनलाई उम्मेद्वारको रूपमा अगाडि सारेको थियो। त्यसैगरी नेकपा एमाले श्याम घिमिरेलाई उम्मेद्वारको रूपमा अगाडि सारेको थियो भने अघिल्लो निर्वाचनमा नेकपा एमालेको तर्फबाट जितेका रामवीर मानन्धर यसपटक स्वतन्त्र उम्मेदवारी दिएर चुनावी मैदानमा होमिएका थिए। अहिले त्यहाँको मत परिणामको कुरा गर्ने हो भने श्याम घिमिरेले आफ्नो अग्रता कायम राखिरहेको अवस्था छ भने उनले हालसम्म 950 मत प्राप्त गरेका छन्। त्यसैगरी उनलाई राष्ट्रिय स्वतन्त्र पार्टीका गणेश पराजुलीले पछ्याइरहेको अवस्था छ। उनले हालसम्म 856 मत प्राप्त गरेको अवस्था छ भने क्षेत्र नम्बर 8मा स्वतन्त्र उम्मेद्वार अर्थात् लौरो चुनाव चिन्हसहित चुनावी मैदानमा होमिएका सुमन सायमी, योभन्दा अगाडिको स्थानीय तहको निर्वाचनमा पनि उनी काठमाडौँ महानगरपालिकाको मेयर पदमा उम्मेदवारी दिएर चर्चामा आएका थिए र उनले राम्रै 13,000 हाराहारीको मत पनि प्राप्त गरेका थिए र अहिले उनी अग्र स्थानमा छन्। काठमाडौँ क्षेत्र नम्बर 8 को कुरा गर्ने हो भने उनले हालसम्म 1337 मत प्राप्त गरेका छन् भने उनलाई राष्ट्रिय स्वतन्त्र पार्टीका विराज भक्त श्रेष्ठले 856 मतसहित पछ्याइरहेको अवस्था छ। र क्षेत्र नम्बर 9 को कुरा गरौँ, यहाँ नेकपा एमाले आफ्नो अग्रता कायम गरिरहेको छ। नेकपा एमालेका कृष्ण गोपाल श्रेष्ठले 1749 मत प्राप्त गर्दै आफ्नो अग्रता कायम गरिरहेको अवस्था छ भने यहाँ पनि राष्ट्रिय स्वतन्त्र पार्टीका टेकबहादुर पोखरेलले उनलाई पछ्याइरहेको अवस्था छ। उनलाई 1673 मतसहित टेकबहादुर पोखरेलले पछ्याइरहेको अवस्था छ। र काठमाडौँको अर्को चर्चाको विषय जुन योभन्दा अगाडि 64 र 70 को निर्वाचनमा नेकपा माओवादी केन्द्रका अध्यक्ष 64मा विजयी भएको क्षेत्र र 70मा पराजित भएको, उनलाई जित र हार दुवै चखाएको निर्वाचन क्षेत्र नम्बर 8 पनि काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 10 पनि यति बेला चर्चाको विषय बनिरहेको छ। र त्यहाँको अवस्था हेर्ने हो भने राजेन्द्र केसीले अहिलेसम्म 1080 मत प्राप्त गर्दै आफ्नो अग्रता कायम गरिरहेको अवस्था छ। त्यसैगरी उनलाई राष्ट्रिय स्वतन्त्र पार्टीका प्रदीप विष्टले 685 मतसहित पछ्याइरहेको अवस्था छ। यो भयो समग्र काठमाडौँका 10वटै निर्वाचन क्षेत्रको अहिलेसम्मको प्रारम्भिक मत परिणाम। अब म ललितपुरको कुरा गरौँ अलिकति। ललितपुर क्षेत्र नम्बर 1 मा पनि नेकपा एमालेका नवराज सिलवाल, जो योभन्दा अगाडि पनि सोही निर्वाचन क्षेत्रबाट निर्वाचित भइसकेका थिए, एकपटक सांसद बनिसकेका व्यक्ति यसपटक पनि चुनावी प्रतिस्पर्धामा छन्। उनले हालसम्म 2943 मतसहित आफ्नो अग्रतालाई कायम राखिरहेको अवस्था छ भने उनलाई नेपाली कङ्ग्रेसका अर्थात् गठबन्धनका साझा उम्मेद्वार उदय शमशेर जबराले 1680 मत प्राप्त गर्दै पछ्याइरहेको अवस्था छ। र निर्वाचन क्षेत्र नम्बर 2 मा पनि नेकपा एमाले नै अग्रस्थानमा रहेको छ, जहाँ प्रेमबहादुर महर्जन जसले 7678 मत प्राप्त गर्दै आफ्नो अग्रतालाई सुरुवाती चरणबाटै कायम राखिरहेका छन् भने उनलाई सुदिन साक्य, जो लौरो चुनाव चिन्हसहित चुनावी मैदानमा होमिएका थिए, उनले 6700 मत प्राप्त गर्दै उनलाई पछ्याइरहेको अवस्था छ। त्यसैगरी ललितपुरको निर्वाचन क्षेत्र नम्बर 3 सुरुवाती चरणबाटै निकै चर्चामा रहेको निर्वाचन क्षेत्र पनि हो, जहाँ नेकपा माओवादी केन्द्रको उपमहासचिव पम्फा भूषाललाई गठबन्धनले उम्मेद्वार बनाएको छ र राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार डाक्टर तोसीमा कार्कीकै कारण पनि चर्चामा रहेको निर्वाचन क्षेत्र हो यो। र यहाँको अवस्था हेर्ने हो भने पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार डाक्टर तोसीमा कार्कीले आफ्नो अग्रता कायम राखिरहेको अवस्था छ भने हालसम्म 2185 मतसहित तोसीमा कार्की अग्रस्थानमा रहेका छन् अवस्था छ भने उनलाई नेकपा एमालेका उम्मेद्वार अमृत खड्काले 1885 मतसहित पछ्याइरहेको अवस्था छ भने पम्फा भूषाल जो योभन्दा अगाडि ती सोही निर्वाचन क्षेत्रबाट विजय भएको अवस्था थियो, उनी भने अहिले तेस्रो स्थानमा रहेको छ अवस्था छ। त्यसैगरी अलिकति चर्चाको विषय र अहिले माहौल फेरिएको निर्वाचन क्षेत्रहरूमध्ये भक्तपुर जिल्ला पनि का दुईवटै निर्वाचन क्षेत्र पनि परिरहेका छन्, जहाँ भक्तपुर निर्वाचन क्षेत्र नम्बर 1 मा सुरुवाती चरणबाटै नेपाल मजदुर किसान पार्टीको एउटा किल्ला पनि भन्ने गरिन्थ्यो, जुन निर्वाचन क्षेत्रमा 2070 सालको निर्वाचनमा नेमकिपाका अध्यक्ष नारायणमान बिजुक्सेले जितेको निर्वाचन क्षेत्र हो भने 74 सालको निर्वाचनमा प्रेम सुवालले जितेको निर्वाचन क्षेत्र हो सोही नेपाल मजदुर किसान पार्टीबाटै। र अहिले पनि त्यो निर्वाचन क्षेत्रलाई नेमकिपाको गढ को रूपमा पनि हेरिएको थियो। र अहिलेको प्रारम्भिक मत परिणाम हेर्ने हो भने त्यो निर्वाचन क्षेत्रमा नेपाल मजदुर किसान पार्टी तेस्रो स्थानमा रहेको छ भने पहिलो स्थानमा नेकपा एमालेका नवराज गौतम जो 822 मतसहित अग्रस्थानमा रहेका छन्। त्यसैगरी भरत बहादुर खड्का जुन राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वार हुन्, उनले 776 मतसहित दोस्रो स्थान हासिल गरिरहेका छन् भने प्रेम सुवालले 684 मतसहित तेस्रो स्थानमा रहेका छन्। र निर्वाचन क्षेत्र नम्बर 2 जुन महेश बस्नेतले आफ्नो किल्ला या नेकपा एमाले आफ्नो किल्ला पनि भन्ने गरेको थियो, योभन्दा अघिल्लो निर्वाचनमा दुईवटा निर्वाचनमा महेश बस्नेत सोही निर्वाचन क्षेत्रबाट विजयी भइसकेको अवस्था पनि थियो र अहिले उनले यो निर्वाचन क्षेत्रमा आफूले धेरै काम गरेको र अझै केही काम गर्न बाँकी भएको कारणले गर्दा आफूले यो निर्वाचन क्षेत्रमा यस निर्वाचन क्षेत्रका मतदाताले आफूलाई पुनः सांसदको रूपमा जिताएर पठाउने विश्वास व्यक्त गरिरहेको अवस्थामा पछिल्लो परिवेश अलि फेरिएको अवस्था छ। अहिले भक्तपुर निर्वाचन क्षेत्र नम्बर 2 मा महेश बस्नेत दोस्रो स्थानमा छन् भने उनलाई गठबन्धनका साझा उम्मेद्वार दुर्लभ थापा जुन नेपाली कङ्ग्रेसका उम्मेद्वार पनि हुन्, उनले 6184 मतसहित अग्रता हासिल गरिरहेको अवस्था छ भने महेश बस्नेतले 5509 मत प्राप्त गरेका छन्। यो समग्र काठमाडौँ उपत्यकाकै 15वटै निर्वाचन क्षेत्रको प्रारम्भिक मत परिणामको बारेमा बताए। यस बताइरहँदाखेरि अलिकति बढी पछिल्लो समय ठुला राजनीतिक दलहरूलाई नयाँ स्वतन्त्र उम्मेद्वार या नयाँ भनिएका या उदाउँदै गरेका नयाँ पार्टीहरूले चुनौती दिइरहेको अवस्था छ। टेकनारायण।